सो आज म तपाईहरुलाई विशेष गरेर राज्य स्थापना गर्नेको बारेमा भन्नु गइराखेको छौँ। अर्को शब्दमा भन्यो भने चाहिँ the quality of kingdom. जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्टको वचनलाई लिएर आएको छु र म विश्वास गर्छु यो वचनहरू सुनेपछि तपाईहरु आशिषित हुनुहुन्छ। अनि मेरो विगतको भिडियोहरू पनि तपाईहरुले सुनेर तपाईहरुले कमेन्टहरू गरिराख्नु भएको छ र त्यसमा चाहिँ यो मेरो हृदयलाई पनि एउटा आशिष पुगाइराखेको छ। And I believe that when you are listening this word, it's really blessing your life. So आज म तपाईहरुलाई विशेष गरेर राज्य स्थापना गर्नेको बारेमा भन्नु गइराखेको छौँ। अर्को शब्दमा भन्यो भने चाहिँ the quality of kingdom builders. किनकि हामी, तपाईँ र म, हामी साधारण मानिस होइन। We are not a ordinary people. हामी चाहिँ एउटा राज्य स्थापना गर्ने व्यक्तिहरू हो। सो इन this video, यो भिडियोमा म तपाईलाई चाहिँ the quality of kingdom builder को बारेमा भन्नु गइराखेको छु। म तपाईलाई एउटा राज्य स्थापना गर्ने मानिसको गुण चाहिँ के हुनुपर्छ, उसको क्वालिटी चाहिँ के हुनुपर्छ, यो कुराहरू भन्नु गइराखेको छौँ। तपाईलाई थाहा छ, kingdom builder is the building people. यो राज्य स्थापना गर्ने मानिसहरू चाहिँ मानिसहरूलाई तयार गरिराखेको छ। It's all about working together for the kingdom of God. यो सबै हामी मिलेर चाहिँ परमेश्वरको राज्यलाई हामी स्थापना गरिराखेको छौँ। हामी साधारण होइन। When I say राज्य स्थापना गर्ने, I'm not talking about your and my kingdom, but I'm talking you about the kingdom of God. यो चाहिँ राज्य, यो चाहिँ परमेश्वरको राज्य हो, तपाईँको होइन, मेरो पनि होइन। लेकिन हामी सबै मिलेर परमेश्वरको राज्यलाई यो ठाउँमा स्थापना गरिराखेको छौँ। अनि यो काम गर्नुको लागि तपाईँ र मलाई चाहिँ हाम्रो हातहरू जोडेर एकसाथ मिलेर एकतामा भएर परमेश्वरको राज्यलाई बढाइराख्नुपर्छ। आज धेरै मानिसहरू is talking about their own kingdom. उनीहरू आफ्नो राज्यको बारेमा भनिराखेको छ, आफ्नो राज्यको प्रचारहरू गरिराखेको छ र उनीहरूले एक्लै एक्लै नै काम गर्नु चाहन्छ। लेकिन परमेश्वरको वचनले तपाईँ र मलाई के भनेको छ? यो राज्य स्थापना गर्ने चाहिँ it's all about his kingdom. Kingdom builder is about Christ. जो राज्य स्थापना गर्ने जो व्यक्तिहरू चाहिँ it's all talks about his kingdom, उहाँको राज्यको बारेमा बोल्छ। अनि बाइबलले यो पनि भनेको छ, he is the foundation. अनि हामी हेर्छौँ भने it's starting point. Christ एउटा स्टार्टिङ पोइन्ट हामी प्रत्येकको लागि हो। God used one man to sow and another to water and another to reap. Similar, यो चाहिँ साधारण रूपमा हामीले हेऱ्यो भने God used one individual to lay the foundation and another to build on it. हामी हेर्छौँ यो सबै मिलेर कसैलाई हुनसक्छ परमेश्वरले खालि छर्नुको लागि तयार गरेको छ, कसैलाई त्यसमा पानी हाल्नुको लागि र कसैलाई काट्नुको लागि। यो किनकि यो जुन चाहिँ काम हो, यो चाहिँ परमेश्वरको राज्यलाई स्थापना गर्ने काम हो। अनि यो चाहिँ तपाईँ र मेरो काम। जब हामी लूका रचित सुसमाचार उसको 17 अध्यायको 21 पद जब हामी पढ्छौँ, परमेश्वरको वचनले यसरी भन्छ, 21 को हामीले 21 पदमा यसरी भनेको छ, Nor will people say, here it is or there it is, because the kingdom of God is within us. परमेश्वरको वचनले भन्छ, मानिसले हामीलाई नभनोस् कि यहाँ छ र त्यहाँ छ, किनकि परमेश्वरको राज्य चाहिँ तपाईँ र मेरो भित्र छ। It is within us, हाम्रोमा छ। अनि परमेश्वरको राज्य हाम्रोमा हुनुको कारण चाहिँ that's your and my responsibility to establish the kingdom of God. तपाईँ र मेरो भित्र हुनुको कारण चाहिँ परमेश्वरको राज्यलाई बनाउनुको जिम्मेदारी चाहिँ तपाईँ र मेरो हो। Why? किनकि यो हाम्रो भित्र छ। This is not in some other place. यो चाहिँ अरूकोमा छैन, लेकिन यो तपाईँ र मेरो भित्र छ। अनि तपाईँ र मेरो भित्र हुनुको कारणमा is our responsibility. यो चाहिँ हाम्रो जिम्मेदारी हो परमेश्वरको राज्यलाई स्थापना गर्नु। त्यही कारण मैले तपाईँलाई भने, यो चाहिँ तपाईँको र मेरो राज्य होइन, यो परमेश्वरको राज्य हो। र परमेश्वरको राज्यलाई यो ठाउँमा स्थापना गर्नुको लागि तपाईँ र मलाई मिलेर काम गर्नुपर्छ।
किनकि हामी परमेश्वरको राज्य बनाउने मानिसहरू हो। Kingdom, his kingdom, not yours, not mine. तपाईँको राज्य होइन, मेरो राज्य होइन, लेकिन हामी यो ठाउँमा चाहिँ परमेश्वरको राज्यलाई स्थापना गर्दैछौँ। The book of Matthew chapter 6:33 says, seek first the kingdom of God and his righteousness, and everything will be added unto you. परमेश्वरको वचन तपाईँ र मलाई यो कुरालाई भनिराखेको छ कि सर्वप्रथम परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोज गर र सबै कुरा आफै पाउनेछ। जब तपाईँ र म परमेश्वरको राज्यलाई स्थापना गर्नुको बारेमा सोच्छौँ, जब तपाईँ र म परमेश्वरको राज्यलाई स्थापना गर्छौँ, बाइबलले भन्छ सबै कुरा आफै हामी पाउनेछौँ। तो आज म तपाईँलाई के भन्नु चाहन्छु भनेको, हामी साधारण मानिस होइन, we are kingdom builders. हामी चाहिँ राज्य, परमेश्वरको राज्य स्थापना गर्ने मानिसहरू हो। र म तपाईँलाई चारवटा कुरा म भन्नु गइराखेको छु, एउटा राज्य स्थापना गर्ने मानिसको क्वालिटी, गुण चाहिँ के हुनुपर्छ। The four things I'm going to talk to you about the kingdom builder. जब तपाईँले मेरो साथमा निकाल्नुहुन्छ Second King chapter 18, 1 to 7, we are going to spend our time. The Bible says here, परमेश्वरको वचन म तपाईँलाई हिजकियाको कहानीबाट, किङ हिजकियाको बारेबाट भन्नु चाहन्छु। र परमेश्वरको वचनले यहाँनिर के भनेको छ, जब तपाईँ र म पढ्न चाहन्छु, the first quality, जब तपाईँले पढ्नुहुन्छ पहिला गुण हिजकियाको, किनकि हिजकिया परमेश्वरको राज्यलाई स्थापना गर्ने मानिस थियो। अनि परमेश्वरको वचनले के भनेको छ, पहिला कुरा जब हामी 1 देखि लिएर उसको 7 पदसम्म हामी पढ्छौँ, बाइबलले भन्छ kingdom builder do what is right in the eyes of God. परमेश्वरको दृष्टिमा जे सही छ त्यो गर्छ। आज एउटा राज्य स्थापना गर्ने व्यक्ति हुनुको कारण तपाईँ र मलाई त्यही कुरा गर्नुपर्छ जो परमेश्वरको दृष्टिमा सही छ। आज मानिसहरू कम्प्रोमाइज गरिराखेको छ, आज मानिसहरू मानिसलाई खुसी गर्नुको कामहरू गरिराखेको छ, मानिसको नजरमा जे खुसी छ त्यही कुरा गर्दैछ। लेकिन परमेश्वरको वचन, यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँ परमेश्वरको राज्यलाई स्थापना गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई त्यो गर्नुपर्छ जो परमेश्वरको दृष्टिमा सही छ। यहाँनिर के भनेको छ 3 पदमा, जब तपाईँ र म हिजकियाको पुस्तक the second king, दोस्रो राजा, उसको 18 अध्यायको 3 पद जब हामी पढ्छौँ, यहाँनिर के भनेको छ, Hezekiah did what was right in the eyes of God, just as his father David has done. भन्छ जसरी अब यो समयमा पनि बाइबलमा यहाँनिर के भनेको छ, जब हिजकिया त्यो जग्गामा राजा भयो, बाइबलले भनेको छ त्यहाँ पनि मानिसहरू सही गरेको थिएन, उनीहरू पनि परमेश्वरदेखि टाढो भइराखेको थियो, भ्रष्टाचार त्यहाँ पनि भइराखेको थियो, नराम्रो कामहरू त्यहाँ पनि भइराखेको थियो, मानिसहरू परमेश्वरदेखि फर्किराखेको थियो। God, people turn away from God. मानिसहरू मानिसदेखि टाढो गइराखेको थियो अनि गइसकेको थियो। त्यो अवस्थामा बाइबलले भन्छ कि परमेश्वर हिजकियालाई त्यो ठाउँमा राजाको रूपमा नियुक्त गर्छ। And Bible says he did what is right in the eyes of God. Hallelujah. Yes, भन्ने बाइबलले भन्छ जस्तो उसको पुर्खाहरूले दाउदले गर्यो। सो आज तपाईँ र मलाई पनि हाम्रो ठाउँमा पनि यो भ्रष्टाचारहरू, हाम्रो ठाउँमा पनि नराम्रो कामहरू, मानिसहरू परमेश्वरदेखि टाढो गइराखेको छ, त्यहाँ धेरै नियम कानुनहरू बनिराखेको छ। यस्तो अवस्थामा पनि हामीलाई त्यही गर्नुपर्छ जो परमेश्वरको दृष्टिमा सही छ, किनकि हामी चाहिँ उहाँको राज्यलाई स्थापना गर्नेको व्यक्तिहरू हो। हामी, तपाईँ र म, मानिसको राज्य या हाम्रो राज्य स्थापना गर्नुको लागि यो ठाउँमा आएको छैन। परमेश्वरको वचनले भन्छ हामीलाई त्यही गर्नुपर्छ जो परमेश्वरको दृष्टिमा सही छ। प्रिय, आज तपाईँ यो चाहिँ एउटा फर्स्ट क्वालिटी हो, the kingdom बिल्डरको, एउटा राज्य स्थापना गर्नेको मानिसको पहिला गुण, त्यही गर्नुहोस् जो परमेश्वरको दृष्टिमा सही छ। आजभोलि मानिसहरू मानिसको नजरमा जे राम्रो छ त्यो गर्नु खोजिराखेको छ प्रिय, लेकिन तपाईँ र मलाई त्यो काम गर्नुपर्छ जो परमेश्वरको दृष्टिमा सही छ। हालेलुया।
आज तपाईँ र मलाई, तपाईँ भन्नु सक्छ होइन यो गाह्रो छ। नो my friends, गाह्रो होइन, गाह्रो इम्पोज गाह्रो हामीले के भन्छ, जो परमेश्वरको आज्ञा, because we are the kingdom builder, हामी परमेश्वरको राज्यलाई स्थापना गर्ने व्यक्तिहरू हो अनि हामीले त्यही गर्नुपर्छ जो परमेश्वरको दृष्टिमा सही छ। आज तपाईँ र मेरो जीवनमा धेरै कुराहरू आउँछ प्रिय, but we have to do what is right in the eyes of God. जब तपाईँ दानियलको पुस्तक पढ्नुहुन्छ, उसको 6 अध्याय, बाइबलमा के भनेको छ, 6 अध्याय जब हामी पढ्छौँ दानियलको कहानी पाउँछौँ। दानियल बाइबलमा भनेको छ, दानियल जो थियो त्यो चाहिँ एकदम हाइली फेभर पाएको व्यक्ति, परमेश्वरकोबाट र राजाकोबाट पनि त्यो राम्रो मान्छे थियो। अनि बाइबलले भन्छ राजाले चाहिँ उसलाई चाहिँ प्रमोट गर्नु चाह्यो, उसको स्तर एउटा ठाउँदेखि अलिक माथि गर्नु चाह्यो। अनि त्यो समयमा बाइबलमा के भनेको छ कि उसको साथमा हुने मानिसहरू दानियलसँग आरिस गर्नु थाल्यो, उनीहरू आरिस गर्नु थाल्यो। अनि उनीहरूले चाहिँ दानियललाई चाहिँ राजाको दृष्टिमा चाहिँ तल झार्नुको कोसिस गर्यो। अनि बाइबल चाहिँ they did not find any, उहाँहरू केही पाएन सिवाय एउटा कुराको। अनि त्यो के थियो भनेको दानियल जो थियो उसले दिनमा 3 चोटि परमेश्वरको उपस्थितिमा घुटना टेक्थ्यो। अर्को शब्दमा भन्यो भने प्रार्थना गर्थ्यो दिनमा 3 चोटि। अनि दिनमा 3 चोटि उहाँ प्रार्थना गर्थ्यो। अनि त्यो कुराहरू उसको साथीहरूले देख्यो अनि गएर राजालाई उसले रिपोर्ट गर्यो। अनि राजालाई के भन्छ कि अब यस्तो नियम बनाउनुहोस् जुन चाहिँमा यो 30 दिनसम्म कसैले पनि कुनै देवी देवताको आराधना नगरोस् सिवाय तपाईँको र तपाईँको देवी, तपाईँको गाडको, परमेश्वरको। अनि राजा पनि खुसी भएर त्यो के भन्छ पत्रमा, त्यो लेटरमा साइन गरिदिन्छ। अनि गरेपछि चाहिँ के हुन्छ अनि के भन्छ, जसले पनि त्यो राजालाई छोडेर अरू देवी देवतालाई दण्डवत गरे भने they are going to put them in the lion's den, लायनको सिंहको खोरमा हाल्छ। अनि दानियलले यो कुरा थाहा पायो, राजाले साइन गरेको कुरा दानियललाई थाहा पायो। अनि 10 पदमा के भनेको छ, दानियल थाहा पाउँदा पाउँदा पनि उहाँ के गर्छ, माथि तलमा गएर दिनमा 3 चोटि परमेश्वरलाई दण्डवत गर्यो, as he was doing before. उहाँ जस्तो पहिला गर्दै थियो त्यस्तै नै गर्यो। He was not afraid. उहाँ डराएन, उहाँ डराएन, उहाँले त्यही गर्यो जो परमेश्वरको दृष्टिमा सही छ। आज तपाईँ र मेरो never compromise my friend. हामी राज्य स्थापना गर्ने व्यक्तिहरू, हामीलाई कम्प्रोमाइज गर्नु हुँदैन, सम्झौता गर्नु हुँदैन, हामीलाई संसारले जे चाहिँदैछ त्यो गर्नु हुँदैन, लेकिन हामी परमेश्वरको दृष्टिमा गर्नुपर्छ, सही गर्नुपर्छ। जुन चाहिँ कुरा सही छ त्यही परमेश्वरको दृष्टिमा तपाईँ र मलाई गर्नुपर्छ। आज तपाईँ र मेरो जीवन दानियलको पुस्तकले यहाँनिर स्पष्ट रूपले भनेको छ। अनि के भयो, जब राजाले उहाँलाई सिंहको खोरमा हालिदिँदा पनि बाइबलले भन्छ परमेश्वरले उसलाई सिंहको खोरबाट पनि बचाउनु भयो। दानियलले भन्छ परमेश्वरले आफ्नो दूतलाई पठाएर सिंहको मुखलाई बन्द गरिदिनु भयो। हालेलुया, हालेलुया। तपाईँ दानियल 6 अध्यायमा पढ्नु सक्नुहुन्छ। आज तपाईँ र म जब हामी परमेश्वरको दृष्टिमा जे सही छ त्यो कुरा गऱ्यो भने God bless us, परमेश्वरले हामीलाई सुरक्षा दिन्छ, परमेश्वर हाम्रो खाँचोलाई पुरा गर्छ। त्यही कारण बाइबलले भन्छ सर्वप्रथम परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोज गर, बाँकी सबै कुरा तिमीहरू आफै पाउनेछ। आज तपाईँ र मेरो जीवनमा पनि हामीलाई त्यो कुरा गर्नुपर्छ जो परमेश्वरको दृष्टिमा सही छ। प्रिय, आज दानियल परमेश्वरको दृष्टिमा जे सही थियो त्यही गर्यो। हिजकिया, किङ हिजकिया, the Bible says 3 पदमा भन्छ he did what was right in the eyes of God. He did what was right in the eyes of God. उसले परमेश्वरको दृष्टिमा जे सही छ त्यही गर्यो। आज तपाईँ र म एउटा राज्य स्थापना गर्ने व्यक्ति हुनुको कारण as a kingdom builder we should do what is right in the eyes of God. We should do what is right in the eyes of God. हामीलाई परमेश्वरको दृष्टिमा जे सही छ त्यही कुरा गर्नुपर्छ। जब तपाईँ र म परमेश्वरको दृष्टिमा जे सही छ, जब तपाईँ र म त्यो कुराहरू गर्छु, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। प्रिय, Hallelujah. God will bless our life. God will bless our life. Amen. So I just want to encourage each one of you, do what is right in the eyes of God. Amen. Do what is right in the eyes of God. पहिला कुरा त्यही गर्नु जो परमेश्वरको दृष्टिमा सही छ। दोस्रो कुरा म भन्नु चाहन्छु, परमेश्वरको वचनले के भन्छ? Kingdom builder trust God. राज्य स्थापना गर्ने व्यक्तिहरू परमेश्वरमा भरोसा राख्छ। They trust God. अरू मानिसमा होइन। Why? किन? किनकि हामी चाहिँ परमेश्वरको राज्यलाई स्थापना गर्दैछौँ। We are kingdom builder. अनि परमेश्वरको राज्यलाई स्थापना गर्नुको लागि हामीलाई परमेश्वरको माथि भरोसा गर्नुपर्छ। We have to trust God. Verse 5 says, परमेश्वरको वचन यहाँ पहिला, सरी, दोस्रो राजा उसको 18 अध्यायको 5 पदले यसरी भन्छ, Hezekiah trust in the Lord, the God of Israel. हिजकायाले चाहिँ परमेश्वरमाथि भरोसा गर्यो। आज तपाईँ र म मानिसको काम गरेको होइन, मानिसको काम गरेको भए हामी मानिसलाई भरोसा गर्नुपर्छ, लेकिन हामी परमेश्वरको काम गरिराखेको छौँ र परमेश्वरको काम गर्नुको लागि तपाईँ र मलाई परमेश्वरमा भरोसा पर्नुपर्छ। हालेलुया। जब तपाईँ परमेश्वरकोमा भरोसा पर्छ, परमेश्वरले तपाईँको खाँचोहरूलाई पुरा गर्छ। Seek first the kingdom of God and his righteousness, and everything will be added unto you. जब तपाईँ र म मानिसमा भर पर्छौँ, मानिसमा भरोसा गर्छौँ, we will be fail. हामी हार्छौँ र we will be tired. हामी थक्छौँ। लेकिन जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, we will be blessed. Hallelujah. Trusting God is the one of the maker of kingdom builder. एउटा क्वालिटी हो, एउटा क्वालिटी। जब किङडम बिल्डर परमेश्वरमाथि भरोसा गर्छ भने हाम्रो खाँचोहरूलाई परमेश्वरले पुरा गर्छ। अनि बाइबलमा के भन्छ? जब हामी साम भजन संहिता 37 उसको 5 अध्याय, सरी 5 पदलाई जब हामी पढ्छौँ, परमेश्वरको वचनले के भन्छ? Commit your way to the Lord and trust him and he will do it. Hallelujah. जब 2000 सालमा परमेश्वरले मलाई सेवकाईको लागि बोलाउनु भयो, मेरो मनमा पनि धेरै प्रश्नहरू थियो। अनि जब म प्रार्थना गरिराखेको बेलामा परमेश्वरले यो वचन भजनको पुस्तक 37 को 5 पद मलाई दिनुभयो। अनि यहाँनिर यसरी भनेको छ, आज पनि म त्यो कुरालाई याद गर्छु। He says, commit your way to the Lord, trust in him and he will do it. अनि तपाईँ र मलाई परमेश्वरमाथि भरोसा गर्यो भने परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरमाथि भरोसा गर्नुको खाँचो छ। हालेलुया। अनि जब हामी तपाईँ र म परमेश्वरमाथि भरोसा गर्छौँ नि, तपाईँलाई थाहा छ के हुन्छ? यहाँ हामीले हेर्छौँ दोस्रो राजा उसको 18 को 5 पद अर्को लाइन के भनेको छ? There was no one like him among the king. He says, among all the king of Judah, either before him or after him. Hallelujah. परमेश्वरको वचनले के भन्छ? हिजकाया जस्तो राजा त्यो पुरै जुदामा पहिला पनि र बादमा पनि भएन। किन? Because he trust God. उहाँले परमेश्वरमाथि भरोसा गर्यो। आज तपाईँ र मेरो जीवनमा पनि जब हामी परमेश्वरको राज्यलाई स्थापना गरिराखेको छौँ, जब तपाईँ र म परमेश्वरमाथि भर पर्छौँ, जब तपाईँ र म परमेश्वरमाथि विश्वास गर्छौँ, परमेश्वरको वचनले भन्छ त्यहाँ कोही पनि तपाईँ र मेरो जस्तो पहिला र बादमा पनि हुने छैन। Why? किन? किनकि हामी परमेश्वरमाथि भरोसा गर्छौँ। र जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, परमेश्वरले हाम्रो जीवनलाई आशिष दिन्छ। प्रियो, यहाँनिर हिजकाया पहिला कुरा गर्यो जो परमेश्वरको दृष्टिमा सही थियो त्यो गर्यो। अर्को कुरा हामी हेर्छौँ कि हिजकायाले परमेश्वरमाथि भरोसा गर्यो। तपाईँ र म जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, परमेश्वरले हामीलाई आशिष दिन्छ। प्रियो, आशिष दिन्छ। Trust God. Trust God with whole your heart, because we are the kingdom builder. हामी परमेश्वरको राज्यलाई स्थापना गर्ने व्यक्तिहरू हो। हामी परमेश्वरको राज्यलाई यो संसारमा बनाउने व्यक्तिहरू हो। अनि त्यो कामलाई पुरा गर्नुको लागि, त्यो कामलाई गर्नुको लागि, त्यो कामलाई अगाडि बढाइराख्नुको लागि तपाईँ र मलाई परमेश्वरमाथि विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ। Trust God.
Hezekiah, he trust God. उहाँले परमेश्वरमाथि भरोसा गरे। आज तपाईँ र म परमेश्वरमाथि भरोसा गर्नुको दरकार छ। हालेलुया। परमेश्वरमाथि भरोसा गर्नुको दरकार छ। जब तपाईँ र म परमेश्वरमाथि भरोसा गर्छौँ, हाम्रो जीवन आशिषित हुन्छ प्रिय, हाम्रो जीवन आशिषित हुन्छ। यो एउटा किङडम बिल्डरको क्वालिटी, एउटा राज्य, परमेश्वरको राज्यलाई स्थापना गर्ने व्यक्तिको चाहिँ क्वालिटी हो। त्यो चाहिँ हो क्वालिटी। जब तपाईँ र म परमेश्वरको राज्यलाई स्थापना गर्छौँ नि, परमेश्वरले हामीलाई आशिष दिन्छ प्रिय। तेस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, the kingdom builder hold fast to the Lord. राज्य स्थापना गर्ने व्यक्ति परमेश्वरलाई पक्रिराख्छ र उसलाई छोड्दैन। परमेश्वरसँग के गर्छ? गाँसिराख्छ, पक्रिराख्छ अनि कहिले पनि छोड्दैन। आज तपाईँको र मेरो जीवनमा जब हामी परमेश्वरको राज्यलाई बनाउँछौँ, स्थापना गर्छौँ प्रिय, धेरै दुःख, तकलिफ, कष्ट, मुसिबत हाम्रो जीवनमा आउँछ। बेला बेला कमी घटीहरू पनि आउँछ। लेकिन त्यस्तो परिस्थितिमा पनि हामीलाई परमेश्वरलाई छोड्नु हुँदैन, हामीलाई परमेश्वरलाई पक्रिराख्नुपर्छ। हिजकियाले त्यही गर्यो। होस् 6 पदमा यसरी भनेको छ, जब हामी पढ्छौँ, he hold fast to the Lord and did not cause to follow him. भन्छ उहाँले परमेश्वरलाई समातिराख्यो उसको दुःखको घडीमा, उसको के भने समस्याको बेलामा, जब मानिसहरू उसको कुराहरू सुनेन, जब मानिसहरू उसको आज्ञालाई पालन गरेन, त्यो समयमा पनि हिजकियाले परमेश्वरलाई पक्रिराख्यो। आज तपाईँ र मेरो जीवनमा पनि चाहे दुःख आओस्, कष्ट आओस्, मुसिबत आओस्, चाहे मानिस तपाईँको र मेरो विरुद्धमा बोलोस्, चाहे रोग बिमार आओस् या कमी घटी आओस्, मानिसहरू तपाईँ र मेरो निन्दा किन नगरोस्, यस्तो अवस्थामा पनि एउटा किङडम बिल्डर हुनुको कारणमा, एउटा परमेश्वरको राज्यलाई स्थापना गर्नुको कारणमा तपाईँ र मलाई परमेश्वरलाई समातेर राख्नुपर्छ। होल्ड फास्ट, कहिले नछोड्नु। अनि तपाईँ हेर्नु सक्नुहुन्छ कि तपाईँ र मेरो जीवनमा आशिष नै आउँछ। पौलुसको जीवनमा हामी हेर्छौँ, नयाँ नियममा धेरै दुःख, तकलिफ, कष्ट, मुसिबत आउँदा पनि बाइबलले के भनेको छ, उहाँ चाहिँ आफ्नो त्यो गोलकोतिर, त्यो लक्ष्यकोतिर बढिराखेको। चाहे जति पनि दुःख तकलिफ किन नआओस्, परमेश्वरलाई नछोड्नुहोस्। आज यो चाहिँ एउटा क्वालिटी हो। धेरै मानिसहरू जब दुःख, तकलिफ, कष्ट उनीहरूको जीवनमा आउँछ नि, उनीहरू परमेश्वरदेखि टाढो जानु खोज्छ प्रिय। लेकिन तपाईँ र मलाई परमेश्वरदेखि टाढो होइन, परमेश्वरको झन् नजिक आउनुपर्छ, किनकि हामी राज्यलाई स्थापना गर्ने व्यक्तिहरू हो। हालेलुया। र अन्तिम कुरा म तपाईँलाई भन्न चाहन्छु, the quality of kingdom builder. Kingdom builder obey God's commandment. Kingdom builder चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्छ, मानिसको होइन। हामी यो ठाउँमा मानिसको आज्ञालाई पालन गर्नुको लागि होइन, हामी परमेश्वरको आज्ञालाई पालन गर्नुको लागि हो। र हिजकियाले यो 6 पदको अन्तिम लाइनमा यहाँनिर के भनेको छ? He says to follow him and he keep the commandment the Lord has given Moses. अनि बाइबलमा भनेको छ, उसले चाहिँ हिजकियाले परमेश्वरको आज्ञालाई पालन गरे जो परमेश्वरले मूसाको द्वारा दिनुभएको थियो। आज तपाईँ र मलाई पनि परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। आज एउटा राज्य स्थापना गर्नुको नाते, एउटा राज्य स्थापना गर्नेको क्वालिटी 4 नम्बर जुन चाहिँ छ, किप गड्स कमान्डमेन्ट। परमेश्वरले दिएको आज्ञालाई पालन गर्नुहोस्, परमेश्वरले दिएको कुरालाई मान्नुहोस्। अनि जब हामी यो कुराहरू गर्छौँ नि, जब तपाईँ परमेश्वरको दृष्टिमा जे सही छ त्यो गर्नुहुन्छ, जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, जब तपाईँ परमेश्वरलाई एकदम पक्रेर बस्नुहुन्छ, छोड्नु हुँदैन र परमेश्वरको आज्ञालाई पुरा गर्नुहुन्छ भने you will see the success in your life. हिजकियाले जब परमेश्वरको दृष्टिमा जे सही थियो गर्यो, हिजकियाले परमेश्वरमाथि भरोसा गर्यो, हिजकियाले परमेश्वरलाई समातेर राख्यो, हिजकियाले परमेश्वरको आज्ञालाई पुरा गर्दा 7 पदमा के भनेको छ? And the Lord was with him and he was success in whatever he do. Hallelujah.
अनि भन्छ परमेश्वर हिजकियाको साथमा हुनुहुन्थ्यो र हिजकियाले जे पनि गर्यो सबैमा सफल भयो। आज तपाईँ र म एउटा राज्य स्थापना गर्नुको लागि नियुक्त गरेको व्यक्तिहरू हो। तपाईँ र म परमेश्वरको राज्यलाई यो ठाउँमा स्थापना गरिराखेको छ र परमेश्वरको राज्यलाई स्थापना गर्नुको लागि तपाईँलाई परमेश्वरको दृष्टिमा जे सही छ त्यो गर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वरलाई समातेर राख्नुहोस् र परमेश्वरको आज्ञालाई पुरा गर्नुहोस्। अनि जब हामी यो कुराहरू गर्छ, परमेश्वरको वचनले भन्छ हिजो आज र सधैँ परमेश्वर एक समान नै हो। यदि उहाँ हिजकियाको साथमा हुनुहुन्थ्यो भने उहाँ तपाईँ र मेरो साथमा पनि हुनुहुन्छ। यदि हिजकियाको हरेक काम सफल भयो भने तपाईँ र मेरो काम पनि सफल हुन्छ। र जब हामी यो चारवटा कुरा हामी गर्छौँ नि, परमेश्वर तपाईँ र मेरो साथमा पनि हुनुहुन्छ र हामीले जे पनि गर्छौँ त्यो सबै कुरामा परमेश्वरले हामीलाई सफलता दिन्छ। Hallelujah. So that's the Bible says. The kingdom of God is within us. परमेश्वरको राज्य हाम्रो भित्र छ र परमेश्वरले हामीलाई उहाँको राज्यलाई स्थापना गर्नुको लागि चुनेको हो। हामी साधारण व्यक्ति होइन, हामी परमेश्वरको राज्यलाई बनाउने व्यक्तिहरू हो। We are kingdom builders. हामी are kingdom builders. हामी परमेश्वरको राज्यलाई स्थापना गर्ने, बनाउने व्यक्तिहरू हो। अनि परमेश्वरको राज्यलाई बनाउनुको लागि परमेश्वरको दृष्टिमा जे सही छ त्यो गर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस् र परमेश्वरलाई समातेर राख्नुहोस् र परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्। र बाइबलले भन्छ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र तपाईँ जे पनि गर्नुहुन्छ त्यसमा सफल हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। र म यहाँदेखि जानुको पहिला तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु हामीलाई सहायता गर्नुहोस्। जतिजनाले मेरो यो भिडियो हेरिराखेको छ प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। एउटा किङडम बिल्डर हुनुको नाते सहायता गर्नुहोस्, जे तपाईँको दृष्टिमा सही छ त्यो गरोस्, तपाईँमाथि भरोसा गरोस्, तपाईँलाई कहिले पनि नछोडोस् र तपाईँको आज्ञालाई पुरा गरोस्। र प्रभु म तपाईँको आशिष हर एकको जीवनमा प्रभु यीशुको नाममा घोषणा गर्छु र आशिषलाई माग्छु। हरेकको सहायता गर्नुहोस् र तपाईँको उपस्थितिमा अगाडि बढाउनुहोस्। धन्यवाद दिन्छौँ हरेक कुराहरूको लागि र हर एकको जीवनमा म प्रभु ख्रीष्टको नाममा सफलताको घोषणा गर्छु। सेवकाईमा, उनीहरूको परिवारमा, कामकाजमा, हरेक कुरामा सफलताको घोषणा गर्छु यीशु प्रभुको नाममा। आमेन, आमेन, आमेन। हालेलुया। र यहाँदेखि बिदा हुनुको पहिला म तपाईँलाई यही भन्न चाहन्छु, यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने त्यसलाई गर्नुहोस् र बेल बटनलाई पनि तपाईँले क्लिक गर्नुहोस् ताकि हाम्रो आउने भिडियोहरू तपाईँसम्म पुग्न सकोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्।